सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती अन्त्य गर्न सरकारले विशेष अभियान सञ्चालन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गर्दै सोमबारदेखि देशभरका सरकारी निकायमा अभियान लागू गर्ने जनाएको हो। एक रिपोर्ट। सरकारले अनावश्यक रूपमा कार्यालयहरूमा फाइल थन्किने र काम ढिलो हुने समस्या अन्त्य गर्न अभियान सञ्चालन गर्ने भएको छ। यसका लागि चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य बाँकी फाइल अभियान सञ्चालन हुँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 समेत सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्न यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि स्पष्ट पारिएको छ। अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमै टुङ्गो लागोस् भन्ने रहेको छ। अभियानमा पुराना र अड्किएका फाइलहरू छिटो टुङ्ग्याइने, कुन फाइल कसको जिम्मामा कति दिनदेखि छ भनेर दैनिक हिसाब राखिने, 3 दिन, 7 दिन वा 15 दिनभन्दा बढी रोकिएका फाइलहरू अनिवार्य रूपमा समीक्षा गरिने, सानो तहबाटै निर्णय गर्न सकिने फाइल माथि पठाएर ढिलाइ नगर्ने व्यवस्था गरिने भएको छ। यस्तै अभियानले फाइलहरू लामो समयसम्म अड्किन नदिने, जिम्मेवार व्यक्ति स्पष्ट बनाउने, काम छिटो गर्ने, सेवाग्राहीलाई छिटो सेवा दिने, हरेक कार्यालयले दैनिक प्रगति विवरण राख्नुपर्ने, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार र जानाजान ढिलाइ गर्ने कर्मचारीलाई कारवाही गरिने भएको छ। अभियानको उद्देश्य सरकारी कामलाई छिटो, पारदर्शी र जिम्मेवार बनाउनु हो। यसअघि सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्ययोजना सार्वजनिक गरेको थियो, जसमा कर्मचारी तन्त्र र सरकारी कार्यशैलीमा देखिँदै आएको ढिलासुस्ती, भ्रष्टाचार, दोहोरो संरचना तथा सेवा प्रवाहमा जटिलता जस्ता समस्याको पहिचान गरी समाधान गर्ने उद्देश्य राखिएको थियो। जस अन्तर्गत सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता तथा अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी भएको अवस्थालाई अन्त्य गर्न आआफ्ना निकायमा प्रचलनमा रहेका प्रक्रियाहरूको व्यापक समीक्षा गरी अनावश्यक तथा दोहोरिएका प्रक्रियाहरू हटाई सम्पूर्ण सेवा प्रवाहलाई सरल, छिटो तथा परिणाममुखी बनाउनका लागि आवश्यक कार्यविधि, मापदण्ड तथा अनुगमन प्रणाली तयार पार्नेदेखि लिएर सार्वजनिक प्रशासनलाई पूर्णतः राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने लक्ष्य राखेको छ। साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउनुका साथै भ्रष्टाचार, ढिलासुस्ती तथा सेवाग्राहीप्रति असहज व्यवहार जस्ता प्रवृत्तिको सुधार गरी कर्मचारी तन्त्रलाई उत्तरदायी, सेवामुखी, जनमुखी र उदाहरणीय बनाउन कर्मचारी आचार संहिताको अक्षरशः कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। कर्मचारीहरूले व्यावसायिक मर्यादा कायम राख्दै निष्पक्ष, तटस्थ र सरकारका निर्णयहरूको प्रभावकारी कार्यान्वयनमा समर्पित भई काम गर्ने वातावरण कायम राख्दै सार्वजनिक निकायको सेवा गुणस्तर प्रमाणीकरण गरी नागरिकलाई सरकारी सेवा लिन धेरै कार्यालय धाउनुपर्ने, प्रक्रियागत झन्झट बेहोर्नुपर्ने तथा समस्या र लागत दुवै बढ्ने अवस्थाको अन्त्य गर्ने सरकारी योजना छ। सोही योजना अनुरूप सरकारले अनावश्यक रूपमा कार्यालयहरूमा फाइल थन्किने र काम ढिलो हुने समस्या अन्त्य गर्न अभियान सञ्चालन सुरु गरेको हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।